Hello guys, welcome back to my YouTube channel. Guys, आज चाहिँ यस भिडियो मार्फत मैले तपाईहरुलाई के जानकारी दिँदैछु भनेर चाहिँ तपाईहरुले मेरो थम्बनेल मार्फत थाहा पाइहाल्नु भइसक्यो, थाहा पाइहाल्नुभयो। आज चाहिँ म किन चाहिँ साइप्रसको वेयरहाउस बारे चाहिँ भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ मेरो योभन्दा अगाडि अपलोड गरेको भिडियोहरूमा अलिकति धेरै कमेन्ट आएको थियो। त्यो कमेन्टहरूमा चाहिँ प्रायः जसो चाहिँ वेयरहाउस साइप्रसको काम कस्तो हुन्छ र स्यालेरी कस्तो हुन्छ भनेर चाहिँ यसरी सोध्नु भएको थियो र यसरी कमेन्ट आएको थियो। सो यही कमेन्टको आधारमा चाहिँ मैले आज यो भिडियो बनाएको। सो साइप्रसको वेयरहाउस कस्तो हुन्छ अनि वेयरहाउसको काम कस्तो हुन्छ र साइप्रसको वेयरहाउसमा स्यालेरी कति पाउँछ र साइप्रस वेयरहाउस एप्लाई कहाँबाट गर्ने भन्ने कुरा चाहिँ यस भिडियो मार्फत तपाईहरुलाई बताउने छु। फर्स्टमा जाउँ, साइप्रसको वेयरहाउस कस्तो हुन्छ त भन्दाखेरि देख्न सक्नुहुन्छ भिडियोमा तपाईहरुले साइप्रसको वेयरहाउस, यो सबै फोटो भिडियोहरू चाहिँ साइप्रसको वेयरहाउस हो। यो चाहिँ जहाँ कि साइप्रसको लार्नाका मेरिना एरियामा रहेको वेयरहाउसहरूको फोटो र भिडियो हो। मैले यो तपाईहरुलाई देखाइहालेँ। फर्स्टमा हजुरहरूले साइप्रसको वेयरहाउसको भिडियो र फोटो हेरिहाल्नुभयो। अब साइप्रसको वेयरहाउसमा काम कस्तो हुन्छ त भन्दाखेरि तपाईहरुले अलरेडी भिडियो हेरिहाल्नुभयो अथवा फोटोहरू हेरिहाल्यो वेयरहाउस कस्तो हुन्छ। सो वेयरहाउसको काम भनेको चाहिँ विशेष गरी लोडिङ अनलोडिङ गर्ने र फ्याक्ट्रीहरूको ठुल्ठुला फ्याक्ट्रीहरूको सामानहरूलाई चाहिँ प्याकिङ गर्ने अनि तपाईहरुको डेलिभरी गर्ने र कुनैको चाहिँ जम्मा गर्ने, कुनैको चाहिँ अब डेट ट्यागहरू हाल्नेदेखि लिएर मेसिनहरू उत्पादन गर्ने अथवा बनाउने सामग्रीहरू हुन्छ। सो त्यही कारणले काम भनेको यही हुन्छ। तपाईको काम चाहिँ कस्तो हुन्छ भने कुन पोस्टमा चाहिँ तपाईले वेयरहाउसमा एप्लाई गर्दै हुनुहुन्छ, वेयरहाउसमा पनि तपाईको कामको पोजिसन हुन्छ। कुनै प्याकिङ, कुनै अनलोडिङ, कुनै तपाईको सेक्युरिटी पनि हुन्छ भनेदेखि, कुनै भनेदेखि वेयरहाउसभित्र नै डेटहरू राख्ने, वेयरहाउसमा विभिन्न भित्र चाहिने कामहरू सेक्टर हुन्छ। कस्तो खालको आवश्यक चाहिन्छ उहाँहरूलाई काम फ्याक्ट्री अथवा वेयरहाउसभित्र, त्यही सम्बन्धी मान्छे मगाएको हुन्छ। सो त्यही कारणले तपाईँ कुनमा पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ त्यही पोजिसनमा एप्लाई गरेको आधारमा तपाईँको काम हुन्छ। वेयरहाउसभित्र अलि फरक फरक हुन्छ, वेयरहाउस भनेर मात्रै हुँदैन। र तपाईँलाई मैले बताइहालेँ वेयरहाउसको काम कस्तो हुन्छ भनेर। र अब जाउँ वेयरहाउसको स्यालेरी कस्तो हुन्छ। वेयरहाउसको वर्करको चाहिँ स्यालेरी चाहिँ कस्तो हुन्छ भनेदेखि मिनिमम चाहिँ उहाँहरूले तपाईँको अफर लेटरमा चाहिँ 900 रुपियाँ अथवा 850 रुपियाँ देखाएको हुन्छ। र त्यसमा चाहिँ यता कम्पनीले चाहिँ साइप्रस आइसकेपछि चाहिँ विशेष गरी मैले चाहिँ दुई तिनजनाबाट चाहिँ सोधेर अथवा भेटेर साथीहरूसँग सोद्धाखेरि चाहिँ के भन्दो रहेछ भनेदेखि 900 रुपियाँ दिए तापनि तपाईँलाई फुडको अथवा बसेको ठाउँको अथवा ट्रान्सपोर्टेसनको अथवा केहीको भनेर काटेर तपाईँलाई 700 जस्तो तपाईँको हातमा पर्छ। र एक्स्ट्रा भनेको चाहिँ तपाईँको ओभरटाइम अथवा बिदाको दिन काम गरेको यस्तोहरू चाहिँ कम्पनी हेरेर अथवा फ्याक्ट्री हेरेर अथवा तपाईँको वेयरहाउस हेरेर उहाँ अथवा तपाईँको कम्पनीको मालिकको हातमा फरक पर्छ। सो त्यही कारणले तपाईँको स्यालेरी चाहिँ अब 700 देखि 900 डिपेन्ड कम्पनीमा कुन कम्पनीले कसरी दिन्छ। तपाईँले एक्सपेक्टेड चाहिँ 700 देखि 800 सम्म मात्रै गरेर आउनुहुँदा बेस्ट हुन्छ। सो मैले यो चाहिँ तपाईँहरूलाई स्यालेरीको बारेमा भनिहालेँ। सो मैले चाहिँ तपाईँहरूलाई स्यालेरीको बारेमा चाहिँ यति भन्न चाहन्छु। र रह्यो अब साइप्रस फ्याक्ट्री वर्करमा चाहिँ एप्लाई कसरी गर्ने र कहाँबाट जाने भन्ने कुरा। यो कुरा चाहिँ मैले तपाईँहरूलाई योभन्दा मेरो अघिल्लो भिडियोमा अथवा मेरो युट्युबको च्यानलमा भित्र जानुहोस् र मैले 10-12वटा मेन पावरको साइप्रस पठाउने मेन पावरको लिङ्क र ठेगानाहरू चाहिँ त्यो भित्र चाहिँ दिएको छ। सो त्यो भिडियो हेर्नुहोस् र त्यो भिडियो मार्फत तपाईँले त्यो 8-9वटा मेन पावरमा एउटा न एउटामा कतै न कतै कुनै मेन पावरले साइप्रस वेयरहाउसमा पठाउँछ। सो तपाईँले मैले भनिहालेँ ठ्याक्कै त्यो मेन पावरमा सबैमा नहुन सक्ला, सबैले नपठाउन सक्ला अथवा सबैमा डिमान्ड अहिले नहुन सक्छ। तपाईँले त्यो भिडियो मार्फत मेन पावरको कन्ट्याक्ट लिएर अथवा मेन पावरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यो रहेको थियो एप्लाई गर्ने कसरी र कहाँबाट भनेदेखि मैले तपाईहरुलाई यस भिडियो मार्फत साइप्रसको वेरहाउस कस्तो हुन्छ देखाइहालेँ र साइप्रसको वेरहाउस काम कस्तो हुन्छ भनिहालेँ र साइप्रसको वेयरहाउसमा स्यालरी कस्तो हुन्छ भनिहालेँ र एप्लाई कसरी गर्ने पनि बताइहालेँ। मलाई चाहिँ यो भिडियो चाहिँ म यति नै गर्छु। यदि तपाईहरुले यस भिडियोलाई चाहिँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र साथसाथै युट्युबबाट हेर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि सब्स्क्राइब अलरेडी गरिसक्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ प्लिज कमेन्ट र लाइक र सेयर गरेर हेल्प गर्नुहोला। र यदि तपाईहरुलाई अझै पनि केही कुरा अथवा साइप्रसबारे नयाँ जानकारी चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। हजुरको कमेन्टको आधारमा अर्को नयाँ भिडियोका साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।